ऐतिहासिक जेनजी आन्दोलनमा वीरगति प्राप्त गर्नुहुने कलिला छोराछोरीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूका मातापिता अथवा परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। उहाँहरूलाई पशुपतिनाथले यो क्षतिको चाहिँ एउटा सामना गर्ने शक्ति दिउन् र जो यसरी अग्रपङ्क्तिमा लागेर हामी धेरै नेपालीहरूको एउटा भावनालाई चाहिँ नेतृत्व दिनुभयो, ती वीर योद्धा मध्ये केही अहिले अस्पतालमा हुनुहुन्छ, उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र जो अहिले चाहिँ सफलता प्राप्त गरेर खुसी पनि मनाइरहनु भएको छ र फर्दर कामको लागि तयारी पनि गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। र म पनि अब केही अध्ययन गर्दाखेरि केही लागेको कुराहरू भन्न मन लाग्दो रहेछ। एउटा चाहिँ के भने व्यक्तिगत जस्तो भए तापनि हिजोको जुन एउटा नरसंहार थियो, नेपाल जस्तो शान्तिपूर्ण देश मानिएको ठाउँमा त्यही देशको नागरिक हुँ भन्न पनि लाजमर्दो अवस्था सिर्जना भयो, जसले गर्दाखेरि रातभरि निदाउन सकिएन, उठ्दै बस्दै छटपट गर्दै त्यत्तिकै बिहान बनाइयो र कतिखेर चाहिँ एउटा स्टेपको ढोका खुल्छ भन्ने खालको नै भएर एक खालको समाचारमै न्युजमै मात्रै आँखा लगाइयो र दिउँसोतिर त्यो ढोका खोलेको न्युज पनि आयो। हामी सबैजना खुसी भयौँ र मैले के सोचेको थिएँ भने आज चाहिँ म एकदमै छिटै सुतेर हिजोको पनि निन्द्रा पुर्याउँछु भन्ने सोचेको थिएँ। तर अहिले 9:30 भन्दा बढी बजिसक्दाखेरि पनि देशभरि संरचनाहरूमा आगो लागिरहेको, व्यक्तिगत सम्पत्तिहरू समेतमा तोडफोड भइरहेको समाचारहरू हेरिरहँदाखेरि फेरि निन्द्रा लाग्ने कुरै भएन। किनभने त्यसका दुईटा पाटाहरू मैले अध्ययन गरेँ। म टाइम टाइममा भन्ने गर्छु, म राजनीति को मान्छे होइन, म एउटा चाहिँ वित्त क्षेत्रको विद्यार्थी हुँ। र मैले हिजोको भिडियोमा भनेको थिएँ, यो एउटा आन्दोलनको मुख्य कारक भनेकै यो वित्त क्षेत्र नै हो, जहाँ चाहिँ एउटा भिन्न भिन्न वर्गले भिन्न भिन्न तरिकाले बाँच्नु परेको अवस्था छ भनेर त स्पष्टै छ। र हामीले थोरै थोरै गरेर बुझाएको करले बनाइएका संरचना जो चाहिँ सयौँ वर्षसम्म हाम्रा छोरा नातिले समेत उपभोग गर्न पाउने संरचनाहरू त्यसरी जलिरहँदाखेरि तपाईँ हामी सबैको मन दुखेकै छ भन्ने लाग्छ। एक र अर्को कुरा चाहिँ जस्तो हाम्रै लागि भनेर राखिएका महत्त्वपूर्ण रेकर्डहरू, डकुमेन्टहरू, जस्तो अदालत भयो, नगरपालिका भयो, मालपोत कार्यालय भयो, स्वास्थ्य चौकीहरू भए, यी सबै ठाउँमा हाम्रै डकुमेन्टहरू छन् र भोलि चाहिँदाखेरि हामीलाई चाहिँदा हामी त्यहीँ जानुपर्ने हो। भोलि कर्मचारीले त्यो त जलिसके केही पनि छैन भन्यो भने हामीले कसरी अगाडि बढ्छौँ भन्ने कुरा पनि हामीले सोच्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ हामीले एउटा स्टेपको खुसी दिउँसै प्राप्त गरिसकेका थियौँ र अब हाम्रो काँधमा अथवा नयाँ पुस्ताको, हामी त केही होइन, हामी त पछि लाग्ने मात्रै भयौँ, र जो नयाँ पुस्ताहरूले लिड लिन खोज्नुभएको छ उहाँहरूले अब फर्दरको रोड म्याप बनाउँदै गर्नुपर्ने बेलामा चाहिँ यस्तो कुराहरू बन्द गरेर त्यता लाग्नुहुन्छ कि भन्ने लागेको। र अर्कोतिर मलाई लाग्यो के भने जो जेनजी पुस्ताहरूले लिड गर्नुभयो उहाँहरूले एउटा उपलब्धिको सुरुवात भएर अब उहाँहरूले काम गर्ने अवसर आएपछि चाहिँ मेरो विचारमा यसरी चाहिँ संरचनाहरू ध्वस्त पार्न जानुहुन्न भन्ने नै मलाई लाग्छ। र कसले के के उद्देश्यले के के सम्झेर संरचना भत्काउँदै हुनुहुन्छ, प्लिज त्यसले तपाईँलाई फाइदा गर्छ जस्तो मलाई लाग्दैन। किनभने मलाई कसैले हानि गर्यो भने मैले हानि गर्नेलाई पो सजाय दिने हो त, मेरै हात काट्न मलाई नै कुट्न त जान्न नि, मेरो सम्पत्ति नष्ट गर्नु भन्ने त मेरै हो नि। हामीलाई थाहा छ त 10 वर्ष कति वर्षको जनयुद्ध, कसैले जनयुद्ध भन्छन्, कसैले जे भन्छन्, जे भए पनि एउटा पिपुल अनरेस्टको बेलामा यति धेरै संरचनाहरू भत्के, ती अहिलेसम्म पनि सायद कतै कतै बनिसकेका छैनन् होला जस्तो मलाई लाग्छ। र हामीले फेरि अहिले यसरी बनेका अरबौँका संरचना भत्कायौँ भने पैसा जति नै भए पनि अर्को 10 वर्ष लाग्न सक्छ फेरि त्यो संरचना जस्ता जस्तै तयार गर्न। र पैसा पनि हामीले अलिअलि तिरेको ट्याक्सले पैसा कलेक्सन गर्न पनि एकदमै अप्ठ्यारो हुन्छ भन्ने यहाँहरूलाई थाहा छँदैछ। त्यसले गर्दाखेरि मलाई अति नै दुःख लागेर आज पनि सुत्न जान सकेको छुइनँ। यो संरचना सम्पत्तिहरू नष्ट गर्ने कामलाई चाहिँ सबै भएर रोकौँ अथवा जो जो जाँदै हुनुहुन्छ उहाँहरूले पनि त्यसलाई चाहिँ रोक्नु होला भन्न चाहेँ। र सँगसँगै अब देशै एउटा रोएको अवस्थामा एउटा भ्युजको लागि मात्रै चाहिँ एउटा चाहिँ अपुष्ट समाचारहरू अलिकति मान्छेलाई भनौँ न भ्रम सिर्जना गर्ने अथवा आक्रोश निम्त्याउने अथवा चिन्ता बढाउने खालकाहरू समाचारको रूप बनाएर क्लिपहरू सामाजिक सञ्जालमा नहालौँ। म तोकेरै भन्छु, मैले 4-5 ठाउँमा कमेन्टको रिप्लाई पनि गरिसकेँ। एउटै भिडियो कति सेयर गरिएको छ, झापाकै मेरै ठाउँका भाइहरू हुन् र उनीहरूले एकदमै फेरि चर्चित मिलियन्समा चाहिँ भनौँ न लाखौँ अथवा मिलियन्समा चाहिँ सब्सक्राइबर भएकाहरूले नै यस्तो पनि सुनियो भन्दै एकदमै सनसनीपूर्ण, एकदमै मुटु घोच्ने, रगत तताउने खालका समाचार भन्दै उहाँहरूले चाहिँ सम्प्रेषण गर्नुभयो। तर ती समाचार होइनन्, ती गलत कुरा हुन्। किनभने काठमाडौँमा जहाँ हामी बसेका छौँ यहाँ चाहिँ एउटा ठाउँमा 5वटा 6वटा मिडियाहरू मिनिमम गएर चाहिँ त्यहाँको खबर लिएका छन्, खिचेका छन्। उनीहरूलाई थाहा नभएको कुरा झापामा बसेर यस्तो सुन्यो भनेर त्यसलाई समाचार बनाउनु एकदमै गलत तरिका हो। मलाई एकदमै चित्त बुझेन र यसलाई पनि तपाईँहरूले मनन गर्नुहोला। जसले बनाउनु भयो उहाँहरूले पनि मनन गर्नुहोला र जसले सेयर गर्नुभयो उहाँहरूले यस्ता कुरा सेयर नगर्नुहोला भन्न चाहन्छु। किनभने यसले चाहिँ कसैलाई पनि फाइदा गर्दैन, सबैलाई चिन्ता मात्रै बढाउँछ भन्न चाहेँ। फेरि पनि सबैलाई संयमित हुन र चाहिँ एउटा चाहिँ भनौँ न एउटा आन्दोलन, एउटा उद्देश्य सफल पार्नलाई लिड गर्नुहुने जेनजीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।